सानो सानो हुनुहुन्छ। अनि दिदी पनि कति भर्खरकै हुनुहुन्छ क्या, भर्खर 30-32 वर्षको हुनुहुन्छ क्या दिदी पनि। अनि त्यहाँबाट कति
यो अगाडि हिँड्ने मान्छे यो कलश बोक्नु एकजना।
हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि आज क्या मलाई कस्तो भ्लगै बनाउनु मन लागेको छैन। अनि कस्तो मनै कस्तो भएको छ, म बिहान बिहानै कस्तो भएको छ हेर्नु न। छ्या, मलाई कस्तो, म फर्स्ट टाइम होला भ्लग बनाउँदाखेरि यस्तो इमोसनल कस्तो भएको होइन। आज चाहिँ के कस्तो भयो म त, हाम्रो चाहिँ गाउँमा क्या अब आज चाहिँ मलाई भिडियो नै बनाउनु मन लागेको थिएन, म भ्लगै बनाउँदिनँ भनेर बसेको थिएँ। अनि मम्मीले भ्लग बनाऊ भन्नुभयो। अब म यस्तो मान्छु, मलाई म क्यामेरामा म सायद फर्स्टचोटि होला यस्तो रुँदै भ्लग बनाएको, कस्तो नराम्रो लागिरहेको छ क्या। अनि म भिडियो नै बनाउँदिनँ भनेर बसेको थिएँ। अनि मम्मीले केही पनि हुँदैन बनाऊ न भनेर अनि आज म भ्लग स्टार्ट गरिरहेको छु होइन। मनै कस्तो भएको छ, बनाउनु त मन छैन, त्यही पनि अब पछि मेमोरी हुन्छ यो भ्लग भनेको त होइन। अब मलाई सोध्नु होला कसैले ए पैसाको लागि हालेको भनेर, यो एउटा भ्लग नहाले पनि मेरो पैसा आउँछ, म राम्रै कमाउँछु होइन, तर हुन्छ पछिसम्मको लागि हेर्नको लागि भनेर म भ्लग बनाइरहेको छु। अनि आज चाहिँ हाम्रो पुरै गाउँै शान्त भएको छ, गाउँै सबै शोकमा छ होइन। हाम्रो गाउँबाट चाहिँ हाम्रो फुपाजु विदेश जानुभएको थियो नि त। फुपू हजुरआमा हिँड्नु भएको माथि। अनि अब अस्ति नै जानुभएको, थुप्रो एक वर्ष जति भइसक्यो। अनि हाम्रो यहाँ नानीको पास्मी थियो, नानीको पास्मी पछि जानुभएको। हजुरहरूले हाम्रो नानीको पास्मीमा कति रमाइलो गर्नुभएको फुपाजुले। अनि अब हामीले त सानैबाट पनि देखेको पहिलादेखि होइन, अनि बिहे गरेपछि आएपछि पनि देखेको, आफ्नै पनि पर्नुहुन्छ। अनि विदेशमा चाहिँ अब त्यस्तो नराम्रो घटना भयो। अनि त्यसपछि उहाँको चाहिँ आज 20 दिन, आज 2 गते त्यस्तो भएको। अनि आज चाहिँ घरमा आउँदैछ क्या लास्ट। अनि त्यहाँबाट पुरै गाउँै कस्तो भएको, अनि नराम्रो लागेको छ धेरै। अनि मम्मीहरू चाहिँ राति पनि जानुभयो, दिने पछि गइरहनु भएको छ। अनि मैले चाहिँ योभन्दा अगाडि तपाईँहरूलाई केही नै भनेको थिइनँ, एकदम हाँसी खुसी, मनमा त कति टेन्सन थियो, पिर थियो होइन। सबैले टिकटक हाल्नुभयो, भिडियो हाल्नुभयो, तर मलाई चाहिँ मनै लागेको थिएन, मैले हालेकै थिइनँ क्या। आफूले मनले नै नमानेर बनाउँदिनँ नै भनेर बसेको थिएँ। अनि फेरि आज चाहिँ बनाउँदैछु। कस्तो त्यो कति धेरै माया लाग्छ क्या, घरमा कति सानो सानो बच्चाहरू हुनुहुन्छ, बाबु भर्खर 13-14 वर्षको हुनुहुन्छ होइन, बाख्रा चराउन आउनुहुन्छ, त्यो बाबुलाई देख्यो भने आफूलाई पनि कस्तो लाग्छ क्या। अनि नानी पनि भर्खर 9-10 वर्षको हुनुहुन्छ क्या, सबै नानीहरू सानो सानो हुनुहुन्छ। अनि दिदी पनि कति भर्खरकै हुनुहुन्छ क्या, भर्खर 30-32 वर्षको हुनुहुन्छ क्या दिदी पनि। अनि त्यहाँबाट कति मलाई त कस्तो भयो, म त बोल्नै नसक्ने भएँ त। अनि त्यस्तो देख्दा त आफूलाई पनि कस्तो, फेरि हाम्रो चाहिँ आफ्नै हुनुहुन्छ क्या, हाम्रो चाहिँ आफ्नै बुवाको आफ्नै फुपूको छोरी हो नि त। अनि आफ्नै दिदी पर्नुहुन्छ हाम्रो चाहिँ। अनि त्यो नानीहरू देख्दाखेरि कस्तो लाग्छ क्या, अब फुपा जुन अब घरको पिल्लर भनेकै सबै भनेकै अब आफ्नो छोरा मान्छे हुन्छन् होइन। अनि जुन कमाउने मान्छे नि त्यस्तो भएपछि त कस्तो हुन्छ नि त। अनि आज चाहिँ आउँदै हुनुहुन्छ, अनि म चाहिँ त्यही भएर भ्लग स्टार्ट गरेको छु।
क्या जानु जानु।
अनि यहाँ चाहिँ हाम्रो धनप्रसाद अङ्कल आउनु भएको थियो, उहाँ चाहिँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। अनि यहाँ चाहिँ मैले अब सबैजना हेर्नु नि, यहाँ रुवावासी भएर बस्नुभएको थियो नि त, सबैलाई कति उ भएको छ। अनि म पनि त्यस्तै भएको थिएँ। यता हाम्रो आन्टीहरू पनि आउनु भएको थियो। अनि उहाँ चाहिँ हाम्रो वडा अध्यक्ष आएर बत्तीहरू बालिदिनु भयो। अनि त्यसकै भिडियो बनाएँ, आवाज थिएन त्यही भएर मैले भोइस हालेको।
आउने मान्छे छ कि छैन त्यो त बहिनीहरू।
के हो?
टेन्ट छ कहाँ छ त्यो टेन्ट?
सेन्ट चाहिँ छर्किहाल्नु।
भइसक्यो।
म लड्छु।
बिहे हुनु भइसक्यो।
उता त क्यामेरा छेकिन्छ तपाईँ।
होइन, घुमाउनु पर्दैन, यतै छ टाउको, यतै छ टाउको। मैले भन्दैछु है, देखाइदिन्छु त।
कपडै सुद्धा निकाल्नु ल, कपडै सुद्धा। तिन चार भाइले लाग न, तिन चार भाइ लाग न।
म दिन्छु, ल मात्रै भयो नि।
ए हाम्रो भाउजू त्यहाँ जानु नदिनु त।
देखाउँछ कफी।
देखाइदिनु।
ल।
के त्यो बाक्सा पनि बोक्नु, त्यो धान बोकेर एकजना अगाडि लाग्नु न। उठाउनु उठाउनु भान्जा। अँ काकाले पनि बोकेर आउँछ धानहरू। एउटा उल्टो निकाल्नु, उल्टो एउटा माला चाहिँ पछि राख्ने। अबिरहरू सबै लगाइदिनु अझै माथिबाट। खोइ भान्जा? अँ त्यो एउटा कलश पनि बोक्नु पर्यो। त्यो भान्जालाई कान मात्रै लाउने कि एकछिन हात मात्रै लाउनु, हात मात्रै। बोका बोना खाँदो बाक्सा त्यहाँ होला, दुईवटा ढुङ्गा बनाएको
दही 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 चाहिएन
दही ल्याएर भान्जाले।
भान्जाले दही।
सबै कपडा बोक्नु भयो उसमा खोइ हर्फुवाजीलाई दिनुपर्छ यो।
झोलामा हाल्नुपर्छ क्या।
ल ल ल,
यहाँ हालौँ न, यहाँ
यो पनि त्यहाँ हाल्नु, यो त्यसमा हाल्नु, यो थालीले बोकेर नलाग्दा
फेरि
थालीमा हाल हाल।
यो अगाडि हिँड्ने मान्छेले बोक्नुपर्छ।
ल भयो, त्यो कलश बोक्नु एकजना, यो बोकेर ल त्यो कलश पनि बोक। धान धान ल भयो।
छैन कलस कलस पर्दैन त्यो भयो, एउटा मात्रै राख्नु।
भित्र जानु उठ्नु।
पबिसे, ओइ पबिसे, उता जा, उता, अझै उता, अझै उता, उता उता उता। यो उल्टो चाहिँ कसले बोक्ने?
त्यो भान्जालाई हात मात्रै पकाउनु लाउनु। ए हुन्छ, बोक न, जसले बोक्दा पनि हात
अगाडि हिँड्ने मान्छेले बोकेर
हिँड्नु भएन।
माथिको पैसा फालेको कि पैसा फालेको।
पैसा काम लाग्छ।
अनि क्या साथीहरू, अहिले चाहिँ हामी घरमा आएर बसिरहेको छौँ होइन। अनि हजुरहरूले देखिहाल्नुभयो आजको हाम्रो भिडियो एकदम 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 धेरै नराम्रो लागेको छ, पुरै गाउँै शोकमा छ, शोकमा छ। अनि त्यहाँबाट के गर्नु है, विदेश नगए पनि हुँदैन, कमाउनलाई जानुपर्छ। तर विदेश गएपछि मान्छेको कुनै नेपाली मान्छे होस्, कमाउन जाने मान्छे कुनै भ्यालु नै छैन क्या। के भएर मर्नुभयो, कसरी मर्नुभयो, कसले के गर्यो भनेर केही छैन। अनि पोस्टमार्टम रिपोर्टमा सिर्फ नसा खाएर सुसाइड गरेको भनेर रिपोर्ट आएको छ अरे भनेर त्यहाँ सुनाउँदै हुनुहुन्थ्यो क्या। भाइ पनि सँगै आउनु भएको थियो नि त। अनि कस्तो नराम्रो लाग्छ अहिले सम्झिँदा पनि। अब बच्चाहरू नै देखेरै कस्तो लाग्छ क्या, सानो सानो हुनुहुन्छ बाबु र नानी भर्खर त। अब बाबु पनि यसपालि 8मा पढ्दै हुनुहुन्छ, नानी त झन् 2-3मा। अनि त्यतितिर छोराछोरी दिदी पनि भर्खर 30-25 वर्षको हुनुहुन्छ होइन। कस्तो के गर्नु मान्छे कहिले के हुन्छ केही थाहा नहुने मान्छेको जिन्दगी। सधैँ राम्रो हुन्छ भन्ने पनि छैन, सधैँ नराम्रो हुन्छ भन्ने पनि छैन, तर जे भयो त्यो धेरै नराम्रो भयो। यस्तो त कसैलाई नपरोस्। चाहिँ अब हाम्रो बुवाहरू मलामीबाट पनि फर्किसक्नुभयो, हामी पनि अघि नै आएको, सबैजना गएको थियौँ नि त। अनि आएर चाहिँ मम्मी बुवा गाई, मम्मीहरू चाहिँ मम्मी र दिपिसा गाई बाख्रा लानुभयो। अनि हाम्रो अङ्कलहरू पनि आउनु भएको थियो गोलबजारबाट, अङ्कलहरू चाहिँ जानुभयो गोलबजार। अनि अब आउनुहुन्छ ऊहरू लिएर, माना चामलहरू लिएर आउनुहुन्छ। अनि मेरो भाउजू पनि आउनु भएको थियो उहाँबाट, काकीहरू पनि आउनु भएको थियो, सबैजना कहाँ कहाँको मान्छेहरू आफन्तहरू सबै भेला आउनु भएको थियो। एक झल्को अनुहार हेर्ने भनेर मात्रै होइन। अनि कस्तो त्यो अनुहारहरू पनि कस्तो देखेको क्या, त्यो बाकसमा आएर होला है। अनि यस्तो जिब्रोहरू पनि सुन्निएको। अनि त्यहाँबाट कस्तो त्यो अङ्कल थाहा छ कस्तो मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यो फाङफुङ्गे मान्छे हुनुहुन्थ्यो क्या। अनि कत्रो ठुलो दारको पनि हुनुहुन्थ्यो होइन। अनि त्यहाँबाट केहीदेखि नडराउने रौसे खालको मान्छे हुनुहुन्थ्यो। अनि अहिले म यो लास हेरेर आएको, त्यत्रो आफ्नो आँखाले देखेको छ, त्यही पनि होइन जस्तै लागेको छ मलाई। अनि अघि नानीसँग बोलेको थिएँ म, अनि नानी भन्दै हुनुहुन्थ्यो घरिघरि टिकटकमा आउँछ भाउजू हार्दिक श्रद्धाञ्जली भनेर, अनि मात्रै सम्झिन्छु म त, नभए त विश्वासै लाग्दैन भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तै लागेको लाग्छ क्या। अब आफ्नै आँखाले देखेर पनि अझै विश्वासै छैन क्या, होइन होला जस्तै लाग्ने क्या। अनि अब मान्छेहरू अब केही रोगले केही भएर मरेको भए पो त्यस्तो हुन्छ होइन। विदेशमा जानुहुने जति पनि अब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, एकदम आफ्नो ख्याल गर्नु होला। अझै अब हाम्रो त अहिलेसम्म परेको थिएन, फर्स्टचोटि यो गाउँमा परेको है, कस्तो नराम्रो लाग्छ। यस्तो त सयौँ मान्छेहरू हुनुहुन्छ, कतिको घरमा पर्छ। हजुरहरू आफ्नो ख्याल गर्नु होला, कहिले के हुन्छ केही थाहा नहुने। बेलुकासम्म बोलेर सुतेको मान्छे भोलि यस्तो खबर आउँदा त्यो घरमा कस्तो भयो होला, त्यो घरको मान्छेलाई कति के बित्यो होला होइन। मैले बिहान पनि भनिहालेँ, एउटा घरको गार्जनै त्यस्तो भएपछि, घरको पिल्लरै नभएपछि त्यो घरको के अर्थ हुन्छ, त्यो घर कसरी अडिन्छ हजुरहरू आफै भन्नु त। जुन मेन मान्छे छोराछोरी सानै हुनुहुन्छ, एउटा आइमाईले कसरी सम्हाल्नु, छोराछोरी सानै हुनुहुन्छ, कहाँबाट लिएर त्यो नानीहरूलाई उठाउनु, कहाँबाट लिएर त्यो नानीहरूलाई पाल्नु होइन, कति गाह्रो छ क्या। अब अहिलेको जमाना त्यही हो, सम्झिँदा पनि कस्तो लाग्छ क्या। अनि पुरै टाउको घुमेको छ मेरो त, टाउको दुखेर त्यो धेरै त्यो ऊ भएर होला है। खाना पनि खान मन नलागेको मलाई। माइली आन्टीले तिमीले हिजो रातभरि सुतेन भन्नुभयो, अनि किन आन्टी भनेको, आँखा त पुरै टिलिली बलेको छ त भन्दै हुनुहुन्थ्यो क्या। अब त्यो सबै त्यो देखेपछि आफूलाई पनि कस्तो लाग्छ नि त होइन। अनि त्यो ऊ भएर होला, अनि होइन त्यस्तो होइन भने, अनि त्यो टेन्सनहरू लिएँ भनेर होला कस्तो भएको छ अहिले पनि।
अनि मलाई चाहिँ भन्नु होला क्या कतिजनाले, मैले अब फर्स्टचोटि नै यसरी भिडियो हालेको छु नि त, अनि मलाई थाहा छ थाहा छैन अरूले यसरी भिडियो हाल्न मिल्छ मिल्दैन, हाल्नुहुन्छ हाल्नुहुन्न होइन। अनि मैले चाहिँ अब त्यस्तो भिडियो बनाएर हालेँ बा नराम्रो हुन्छ, पैसाको लागि भ्युजको लागि गरेको भन्नुहुन्छ भने म अहिले नै भन्छु, मलाई पैसा भ्युज केही पनि छैन। यो एउटा भिडियो हालेर मेरोमा 1 लाख रुपियाँ पैसा आउने पनि होइन होइन। अनि म त्यत्तिकै पनि पैसा कमाइ नै हाल्छु, एउटा भिडियोले म धेरै माथि जाने पनि होइन। मलाई आफैलाई हाल्नु मन लाग्यो त्यही भएर मैले हालेको, किनकि म यो भिडियो चाहिँ म पछि 20 वर्षपछि हेर्दा पनि मलाई यो मेरो युट्युबमा हुन्छ नि त। अनि अहिले हेर्नु त 1 वर्ष अगाडिको भिडियो, उहाँ अङ्कल नै विदेश जानुहुने बेलामा हाम्रो अर्जुन गएर भिडियो बनाउनु भएको, त्यो हरेक कुरा छ क्या यो मोबाइलमा। हाम्रो नानीको पासमीमा नाच्नु भएको, मेरो छोरी हाम्रो बिहेमा नाच्नु भएको हरेक कुरा भिडियो छ। अनि त्यो भिडियो यदि भ्लग नबनाएको भए त्यो हुन्थ्यो त, अहिलेसम्म हुँदैन थियो नि त। अनि त्यही भएर म भ्लग बनाउँदैछु।